नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। र मैले 2-3 दिनदेखि भिडियो नै बनाएको थिइनँ है। हाम्रो परिवारको लागि चाहिँ एकदमै कठिन दिन भइरहेको थियो यो लगभग एक हप्ता जस्तो, किनभने मेरो भाउजूको बोजू है, उहाँ चाहिँ बित्नुभयो नि त अनसडन। अब अनसडन त भन्नु मिल्दैन, उहाँ अब अलिकति बिसन्चै हुनुहुन्थ्यो केही दिनदेखि है। र उहाँको अब मृत्युले चाहिँ हामी एकदमै धेरै दुखी छौँ। अब जस्तो उहाँ हुनुहुन्थ्यो, उहाँको निस्वार्थ माया हाम्रो परिवारप्रति हामी सबैलाई गरेको है, उहाँको अर्थी बुद्धि अब कति दिनुहुन्थ्यो, कति माया छ है। अनि उहाँले अचानक हामीलाई छोडेर जाँदाखेरि चाहिँ त्यो एक्सेप्ट गर्नु चाहिँ एकदमै धेरै साह्रो परिरहेको थियो। त्यही कारण चाहिँ अब है केही गर्नु पनि मन नलाग्ने स्थिति भइरहेको थियो। अब उहाँ चाहिँ भाउजूको मात्र होइन, हामी सबै परिवारको लागि नै एकदमै धेरै प्यारो हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो है। उहाँको हरेक शब्द आज पनि अब त्यो हुन्छ नि, अब कानमा नै गुन्जिरहेको छ, होइन होला भन्ने जस्तो भइरहेको छ है। हुनु त हामीले अब स्वर्गीय पनि देखेको छैनौँ, नर्कीय पनि देखेको छैनौँ है, तर उहाँको चाहिँ अब स्वर्गीयमा नै बास होस् भन्न चाहन्छु म है। परिवारको एउटा मूल खाम्बो नै अब हामीले गुमाएका छौँ जस्तो लाग्छ। जे पनि परिवारमा हुन्थ्यो उहाँको सरसल्लाह हामीले लिने गर्थ्यौँ है, अब हाम्रो पनि उहाँले लिनुहुन्थ्यो। अब के गर्नु, अब लाइफ यस्तो नै हो है, जस्तो भए पनि अगाडि बढ्नु नै पर्छ। मनमा जति पिर भए तापनि है, मुहारमा अलिकति हाँसो लिएर त हिँड्नु नै पर्छ है। र आजदेखि चाहिँ मैले भिडियो बनाइरहेको छु। अब म अफिस पुगेँ, एज युजुअल सधैँको जस्तो काम भइ नै रहन्छ है। अनि यहाँनिर चाहिँ आज कति दिन बाद मैले प्रियमलाई भेटेँ, ऊ चाहिँ हाम्रो एकदमै प्यारो भाइ है। अनि यहाँनिर घरमा आइसकेपछि चाहिँ मेरो हस्बेन्डले है, जुन चाहिँ अब उहाँले क्यामेराहरू चलाउनुहुन्छ नि त, अनि यो चाहिँ ड्राई बक्स किन्नु भएको अरे। यसमा चाहिँ अब डिओ फोमहरू हुँदैन, चिसोदेखि है क्यामेरालाई बचाउँछ भनेर चाहिँ उहाँले यो अर्डर गर्नुभएको थियो। त्यो पनि आज ठिक्कै डेलिभर भएछ। यो चाहिँ एकदमै राम्रो युजफुल रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो, किनभने अब क्यामेरा राख्दाखेरि लुगाहरूमा बटारेर राख्थ्यो हामीले। अब आजदेखि चाहिँ अब यसलाई टक्कै यहाँ बक्समा राख्दाखेरि राम्रो पनि हुन्छ है। अब भोलिदेखि चाहिँ म फेरि कन्टिन्यू भ्लग लिएर आउने नै छु। Thanks for watching.